तर परमेश्वरले त्यो कुरा मानिसलाई दिनुभएको छैन। भनेको अब यी तीनजना चेलाहरूलाई येशू प्रभुले आफ्नो महिमाको छेउ, महिमाको सानो झल्को दिन खोज्दै हुनुहुन्छ। उहाँ को हुनुहुन्छ भन्ने कुराको झल्को दिन खोज्दै हुनुहुन्छ। अनि अलिकति कुरा देखाउनु भयो। अब कोही पनि मानिसले परमेश्वरलाई आम्ने सामने देख्न सक्दैन। मोशाले एकपल्ट इच्छा गरेका थिए, प्रस्थानको पुस्तकमा हामी पढ्न पाउँछौँ, हामी त्यहाँ अहिले जाँदैनौँ। तर प्रस्थानको पुस्तकमा मोशाले एकपल्ट परमेश्वरलाई भनेका थिए, परमेश्वर मलाई तपाईँको महिमा देखाइदिनुहोस् न। अनि परमेश्वरले भन्नुभयो, मेरो महिमा हेरेर कोही पनि मान्छे जिउँदो रहन सक्दैन, कोही पनि मानिस मलाई आम्ने सामने देखेर जिउँदो रहन सक्दैन। अनि मोशाले जिद्दी गरेको कारणले परमेश्वरले मोशालाई त्यो गहिरो खाल्टोमा राख्नुभयो र आफ्नो महिमाको पछिल्लो भाग देखाउनु भयो भनेर प्रस्थान 29:30 अध्यायमा हामी पढ्न पाउँछौँ। परमेश्वरले सानो झल्को मात्रै मोशालाई देखाउनु भयो, तर यसरी अनुहार सूर्य झैँ चम्किने चाहिँ स्वयं परमेश्वर नै हुनुहुन्थ्यो। दुईजना मान्छे उहाँको दुईतिर बसेका छन्। दुईजना मान्छे को को होला भन्नु त? मोशा र एलिया। अब यो दुईजना व्यक्तिलाई एकछिन केलाउँ। यदि हामीले व्यवस्था 34 अध्याय हामी पढ्दैनौँ, तर व्यवस्था 34 अध्यायको अन्तिमतिर पढ्ने हो भनेदेखि मोशा जस्तो अगुवा इजरायलमा कोही पनि भएको छैन भनेर लेखिएको छ, जोसँग परमेश्वरले आम्ने सामने बात गर्नुहुन्थ्यो। अनि मोशाको लास इजरायलीहरूलाई थाहा छैन, अहिलेसम्म थाहा छैन। यदि मोशाको लास थाहा भएको भएदेखि मूर्ति बनाएर, मन्दिर बनाएर, त्यही लासमा मन्दिर बनाएर पूजा गर्न थाल्थ्यो होला। त्यसकारण परमेश्वरले मोशाको लास इजरायलीहरूलाई थाहा हुन दिनु भएन। अनि मोशा चाहिँ व्यवस्थाको प्रतिनिधि भएर त्यहाँ खडा भएका छन्। तपाईँले यसैलाई अर्को खण्डमा यसैको विषयमा लेखेको मर्कुसमा, तपाईँले लुकामा पढ्नुभयो भनेदेखि उहाँको मृत्युको बारेमा कुरा गरिरहेका थिए। के कुरा गरिरहेका थिए भन्ने कुरा पनि उल्लेख गरेको छ कि येशूको मृत्युको बारेमा तीनजनाले कुरा गरिरहेका थिए, मोशा, एलिया र येशू तीनजना मिलेर उहाँको मृत्युको बारेमा कुराकानी छलफल भइरहेको थियो। अनि मोशा चाहिँ व्यवस्थाको प्रतिनिधि भएर, व्यवस्था दिने व्यक्ति भएर आएका थिए। अनि पुरानो करारलाई संक्षेपमा हेर्दाखेरि, पुरानो करारलाई छोटकरीमा अध्ययन गर्दाखेरि चाहिँ व्यवस्थाको पुस्तक, अगमवक्ताको पुस्तक र इतिहासको पुस्तक र भजनको पुस्तक, यो चारवटा मुख्य खण्डहरूमा विभाजन गरिन्छ। अनि व्यवस्था चाहिँ सम्पूर्ण बाइबल, व्यवस्था भनेको व्यवस्थाको पुस्तक भनेको होइन कि सुरुको पाँचवटा पुस्तक उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो पाँचवटा पुस्तक चाहिँ सम्पूर्ण बाइबलको जग हो। त्यसमाथि नै बाँकी बाइबल चाहिँ क्रमैसँग लेखिँदै गएको छ। येशू ख्रीष्टको प्रकाश त्यसपछि बढ्दै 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 गएको हामी देख्न पाउँछौँ। उत्पत्तिमा सानो प्रकाश र झिल्को छ, त्यसपछि येशू ख्रीष्टको प्रकाश मलाकीसम्म आउँदाखेरि मान्छेले बुझ्ने गरी थाहा भएको हामी पाउँदछौँ। तर जे होस्, मोशा चाहिँ यहाँ व्यवस्थाको प्रतिनिधिको रूपमा येशू प्रभुलाई समर्थन गर्न खडा भएका छन्। त्यसको अर्थ येशू प्रभु जुन क्रुसमा मर्न लाग्नु भएको छ त्यसको प्रमाण चाहिँ व्यवस्थाले पनि दिन्छ, व्यवस्थाको पनि त्यसमा समर्थन छ। अर्थात् व्यवस्थालाई पूरा गर्न आउनु भएको हो भन्ने कुरा बुझाउनलाई त्यहाँ मोशा चाहिँ व्यवस्थाको प्रतिनिधिको रूपमा आएका छन्। अर्को व्यक्ति एलिया। तपाईँलाई याद छ पुरानो करारमा एलियालाई के भयो? एलियालाई कसरी परमेश्वरले स्वर्ग उठाउनु भयो याद छ कसैलाई? 2 राजा 2:11। कसैले पछाडिबाट ठुलो स्वरले पढिदिनुहोस् त, 2 राजा 2:11।
जब तिनीहरू बात मार्दै अघि हिँडिरहेका थिए, तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगिए।
रथले लगेको होइन रहेछ, भुमरीले लगेको। रथले त अलग गरेको, अग्निमय रथले त अलग गरेको। यति नजिक थिए एलिया र एलिसाई गुरु चेला कि उनीहरूलाई अलग गर्नलाई परमेश्वरले अग्निमय रथै पठाउनु पर्यो, यति नजिकको सम्बन्धमा थिए। अनि जीवितै उठाए लगेको मोशाको विषयमा हेर्दा पनि र एलियाको विषयमा हेर्दा पनि, अनि नयाँ करारमा पुरानो करारका अगमवक्ताहरूको नाम नयाँ करारमा दोहोरिएर आएको छ, नयाँ करारका लेखकहरूले उल्लेख गरेका छन्। अनि एलियाको नाम सबैभन्दा बढी उल्लेख भएको छ नयाँ करारमा। पुरानो करारका अगमवक्ताहरूको नाम उल्लेख गर्दाखेरि एलियाको नाम चाहिँ सबैभन्दा बढी उल्लेख भएको छ। अनि त्यति मात्रै होइन, येशू प्रभु आउनुभन्दा अगाडि एलिया अगमवक्ता आउने छन् भनेर मलाकीको पुस्तकले भविष्यवाणी गरेको छ। अनि येशू प्रभुले भन्नुभयो आउनुपर्ने एलिया चाहिँ बप्तिस्मा दिने यूहन्ना हुन्। भनेको एलिया चाहिँ त्यति पुरानो करार र नयाँ करारलाई जोड्ने व्यक्ति भनेर हामी एलियालाई देख्न सक्छौँ। येशू प्रभुको स्टेज तयार पार्ने व्यक्ति, येशू प्रभु आउनुभन्दा अगाडि मानिसहरूलाई पश्चातापको बप्तिस्मा दिएर मानिसहरूलाई तयार पारेर येशूलाई स्वागत गर्ने व्यक्ति चाहिँ एलियाको आत्मामा आएको बप्तिस्मा दिने यूहन्ना हुन्। अनि यसरी हेर्दा दुईजना व्यक्तिहरू यहाँ खडा भएको छन्। अब एलिया चाहिँ अगमवक्ताको प्रतिनिधि भएर प्रोफेट्सहरूबाट, अगमवक्ताहरूबाट त्यहाँ खडा भएका छन् दुईतिर। यसको अर्थ व्यवस्था र अगमवक्ता दुवै कुरा पूरा गर्नलाई येशू प्रभु आउनुभएको। अनि मृत्युको बारेमा कुरा गर्नुभएको कारणले येशू प्रभुको मृत्यु चाहिँ व्यवस्थाले पनि अगमवाणी गरेको छ र अगमवक्ताहरूले पनि अगमवाणी गरेको छ र त्यही कुरा पूरा गर्नलाई येशू प्रभु आउनुभयो। त्यसको अर्थ येशू प्रभुले जुन बलिदान मानिसको पापको लागि जुन बलिदान दिनु लाग्नु भएको थियो त्यो कुरा येशू प्रभुले देखाउनु भयो चेलाहरूलाई। अब यसलाई अर्को पक्षबाट हेरौँ। योभन्दा अगाडि दुईवटा कुरा भएको थियो। यसको भन्दा के को भनेको मैले दुईवटा कुरा भनेको थिएँ। दोस्रो कुरा चाहिँ येशू प्रभुले के बुझाउनु भयो भनेदेखि, के भन्नुभयो भनेदेखि, मलाई मानिसहरूले पक्रिन्छन्, मैले कुटाइ खानुपर्छ र मलाई क्रुसमा मार्छन् र म जिउँदो भई उठ्नेछु भनेर येशू प्रभुले भन्नुभयो। अब जिउँदो भई उठ्छन् भन्ने कुराको प्रमाण येशू प्रभुले यिनीहरूलाई देखाइदिनु भयो। किनभने यो दुवैजना मानिस नै येशू प्रभु आउनुभन्दा सयौं वर्ष अगाडि यस संसारबाट गइसकेका थिए। दुवैजना परमेश्वरका सेवकहरू थिए। मोसा पनि धेरै सय वर्ष अगाडि गइसकेका थिए, एलिया पनि धेरै सय वर्ष अगाडि गइसकेका थिए। तर यी मान्छेहरू त मरेका रहेनछन् त, यी मानिसहरू त जिउँदै रहेछन्। भनेपछि जसले परमेश्वरलाई विश्वास गरेको छ त्यो मानिस चाहिँ सधैँभरिको लागि जीवित हुन्छ। त्यो मानिसले चाहिँ दोस्रो मृत्यु चाख्नु पर्दैन भन्ने कुरा येशू प्रभुले देखाउनु भयो। आमेन। सायद चेलाहरूलाई येशू प्रभुले जब भन्नुभयो कि अब मलाई मान्छेले पक्रिन्छन्, क्रुसमा टाँग्छन् भन्दाखेरि चेलाहरू निराश हुन्थ्यो। ओहो अब सिद्धिको नि, हामीले गुरु गुरु भनेर पछि लाग्यो, एकदमै राम्रो रब्बी हुनुहुन्छ, पछि लाग्यो, पछि अन्तिममा त येशू प्रभु मर्न लाग्नुभयो, सिद्धिको नि। त्यो होइन। येशू प्रभुले देखाउन चाहनु भएको चाहिँ म जीवित भई उठ्नेछु, बौरी उठ्नेछु भनेर बौरी उठेका मानिसहरू, परमेश्वरका सेवकहरूलाई येशू प्रभुले त्यहाँ खडा गर्नुभयो दुवैजनालाई। अनि यसले अर्को के प्रमाण दिन्छ भनेदेखि येशूमा विश्वास गर्नेहरूलाई अनन्त जीवन छ। आमेन। येशूमा विश्वास गर्नेहरूलाई अनन्त जीवन छ। अब अलिकति अगाडि बढौँ। यहाँ यो दुईजना मान्छे कुरा गरिरहेको सिद्धिएपछि अब अलिकति बाटो भएर तीनजना छन्, तर पत्रुसले अलिकति बाटो भएर के भने पढ्नुहोस् त, के भने त्यहाँ 4 पदमा पत्रुसले येशूलाई भने भनेर सबैले पढ्नुहोस् त के लेखेको छ। मत्ती 17 छौँ है हामी, म यताउता गएको छैन, म त्यहीँ छु। पत्रुसले येशूलाई भने, हे प्रभु, हामी यहाँ भएको असल छ। तपाईँको इच्छा भए म 3वटा वासस्थान बनाउनेछु, एउटा तपाईँको निम्ति, एउटा मोसाको निम्ति र एउटा एलियाको निम्ति। कुरा त ठिकै हो नि। त्यसको अर्थ पत्रुसले पनि यो दुईजना व्यक्तिलाई देखेका रहेछन्। पत्रुसले पनि देखेका रहेछन्। यो लेख्ने मत्तीले मात्रै होइन कि पत्रुसले पनि देखेका रहेछन् यो कुरा भएको। अनि त्यसकारण उनले भन्छन् म 3टा वासस्थान बनाउँछु। अब मुख्य कुरा हामी हेरौँ 5 पदमा। तिनी बोल्दा बोल्दै, पत्रुसले यो भन्दा भन्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र बादलबाट आवाज आयो। अब यो बादल कसले पठाएको होला तपाईँको विचारमा? यो बादल कसले पठाएको होला? यो घटना हेर्दाखेरि कसले पठाएको जस्तो लाग्छ? परमेश्वरले। किनभने त्यहाँबाट को बोल्नु भएको छ? परमेश्वर पिता बोल्नु भएको छ नि, यिनी मेरा प्रिय पुत्र हुन् भनेर। भनेपछि तिनी बोल्दा बोल्दै, उदाहरणको लागि पुरुषोत्तम दाई र म केही कुरा गर्दैछौँ, अनि पुरुषोत्तम दाईलाई मैले उहाँले बोल्दा बोल्दै उहाँलाई मैले केही कुरा रोक्नु भनेको चाहिँ के हो? उहाँले बोलेको कुरा मलाई मन परेर मैले रोक्छु? उहाँले बोलेको कुरा मलाई सुन्न मन पर्यो भने म उहाँलाई रोक्छु त? रोक्दिनँ नि, बोलिरहनुहोस्, अझै बोलिरहनुहोस् भन्छु। तर उहाँले बोलेको कुरा मन परेन भने म के गर्छु? चुप लाग्नुहोस् भनेर रोक्छु। अनि परमेश्वरले पनि त्यही गर्नुभएको।
पत्रुसले बोल्दा बोल्दै परमेश्वरले पत्रुसलाई रोक्नुभयो। अब किन रोक्नुभयो होला? अलिकति इन्डक्टिभ, अलिकति गहन किसिमले हेरौँ। पत्रुसले के भने, म तीनटा वासस्थान बनाउने छु, एउटा मोसाको निम्ति, एउटा एलियाको निम्ति, एउटा तपाईँको निम्ति। परमेश्वरले बोल्दा बोल्दै तिनलाई रोक्नुभयो। रोकेर के भन्नुभयो? के भन्नु? यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। भनेपछि पत्रुसको विचारमा येशू प्रभु, मोसा र एलिया चाहिँ बराबर हो, उस्तै हो, समान भाव, समान मान्यता, समान तह, समान किसिमको सम्मान, दुवैको इज्जत बराबर हो। पत्रुसले त्यो गर्न चाहेका थिए। अनि परमेश्वरले पत्रुसलाई बोल्दा बोल्दै रोक्नुभयो। रोकेर भन्नुभयो, होइन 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 पत्रुस, उनी चाहिँ मेरो प्रिय पुत्र हो, म यिनीसँग अति प्रसन्न छु, यिनको कुरा सुन। तिमीहरूले सुन्नुपर्ने चाहिँ येशूको कुरा, अगमवक्ताको कुरा पनि होइन, व्यवस्थाको कुरा पनि होइन। अब सुन्नुपर्ने चाहिँ येशूको कुरा, येशूको कुरा, परमेश्वरले भन्नुभएको येशूको कुरा सुन। अब योभन्दा अगाडि मैले अघि मत्ती 16:16 तपाईँलाई भनेको थिएँ, पत्रुसले के भनेर स्वीकार गरे? तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनेर स्वीकार गरेका थिए। अब पत्रुसले स्वीकार गरेको कुरा परमेश्वरले के गर्नुभयो? प्रमाण गरिदिनु भयो। पत्रुसले जे कुरा मुखले स्वीकार गरेका थिए, तपाईँ चाहिँ परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ, तपाईँ ख्रिस्ट, तपाईँ अभिषिक्त जन हुनुहुन्छ भनेर जुन कुरा पत्रुसले घोषणा गरेका थिए, अब परमेश्वरले केही समयपछि आएर त्यो कुरालाई निश्चय गरिदिनु भयो। यिनी मेरा प्रिय पुत्र हुन्, यिनी मेरा प्रिय पुत्र हुन्। अनि वास्तवमा येशूको तुलना अरू कसैसँग हुँदैन। येशूको तुलना, येशूको कम्प्यारिजन अरू कोही व्यक्तिसँग हुँदैन, कसैसँग पनि हुँदैन। यदि हामीले येशूलाई अगमवक्तासँग, अरू व्यक्तिहरूसँग अथवा अरू धार्मिक अगुवाहरूसँग, अरू देवताहरूसँग, अरू भगवानहरूसँग कसैसँग हामीले तुलना गर्न सक्दैनौँ, किनभने उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ, अनि उहाँसँग मात्रै परमेश्वर अति प्रसन्न हुनुहुन्छ। सायद हामीसँग पनि, हामीले परमेश्वरलाई मनपर्ने जीवन जिउँदा परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ, तर अति प्रसन्न चाहिँ येशूमा हेरेर मात्रै हुनुहुन्छ, येशूलाई देखेर मात्रै हुनुहुन्छ। र अनि उहाँले मेरो कुरा सुन, पुरुषोत्तमको कुरा सुन, भुवनदेवताको कुरा सुन, अरू कोही व्यक्तिको कुरा सुन भन्नुहुन्न, मेरो छोराको कुरा सुन। अनि परमेश्वरको छोरा चाहिँ येशू प्रभु हुनुहुन्छ। परमेश्वरको छोरा स्वयं परमेश्वर देहधारी भएर आउनुभएको, यूहन्ना 1:14 अनुसार उहाँ शरीर लिएर आउनुभएको र उहाँमा परमेश्वरको महिमा थियो। उहाँले चाहिँ जुन महिमा प्रकट गर्नुभयो त्यो महिमा चाहिँ एकमात्र परमेश्वरको महिमा जस्तो थियो। अब यी चेलाहरू, यी तीनजनालाई विचार गरौँ न, यी त छक्क परे। केही समय अगाडि यही विषयमा कुरा भइरहेको थियो, परमेश्वरले त्यही कुरा देखाउँदै जानुभयो, त्यही कुरा भन्दै जानुभयो। ए तपाईँ अध्ययन गर्ने व्यक्तिहरू हुनुहुन्छ भनेदेखि हिन्दू दर्शन लेख्ने व्यक्तिहरूमध्ये एकजना हिन्दू दर्शनका राम्रो लेखक राहुल सांकृत्यायन भन्ने व्यक्ति छन्। तिनले भोल्गा से गङ्गा तक भन्ने एउटा इन्डियामा एउटा हिन्दीमा एउटा राम्रो किताब लेखेका छन्। त्यहाँ चाहिँ आर्यनहरू कसरी भोल्गा नदीको किनारबाट गङ्गा नदीको किनारमा आएर सिन्धु नदी घाटबाट कसरी हिन्दू दर्शनलाई सुरु गरे भनेर धेरैजनाले भन्छन्। अनि त्यसैको फेरो समाएर अनि बलिदानको कन्सेप्ट चाहिँ वेदमा पनि छ, कुरानमा पनि छ, अरू धर्मग्रन्थमा पनि छ। अनि त्यसैलाई समाएर कति मान्छेले वेदमा येशूको बारेमा लेखिया छ, फलानामा येशूको बारेमा लेखिया छ भनेर औल्याउँछन्। त्यो चाहिँ गलत हो, त्यो गर्न मिल्दैन। मेरो विचारमा किन मिल्दैन भनेदेखि परमेश्वरबाट प्रेरणा भएको धर्मशास्त्र चाहिँ यो मात्रै हो। परमेश्वरको प्रेरणाबाट भएको धर्मशास्त्र अरू कुनै पनि छैन। अब कतिपय विद्वानहरूले भन्छन् कि जब एलिया अगमवक्ताले बालका पुजारीहरूलाई मारे अनि कतिजना चाहिँ भागे, अनि भागेको उनीहरू चाहिँ पाकिस्तान हुँदै, अफगानिस्तान पाकिस्तान हुँदै आएर सिन्धु नदीको किनारमा बसेर उनीहरूले सिन्धु घाटीको सभ्यता भन्छ हिन्दू सभ्यताको उत्पत्तिलाई चाहिँ उनीहरूले त्यहाँबाट हिन्दू दर्शन सुरु गरे भन्ने कोही पनि मान्छेले भन्छन्, त्यो आफ्नो ठाउँमा होला। तर परमेश्वरबाट प्रेरणा भएको धर्मशास्त्र चाहिँ यो मात्रै हो, यसको तुलना अरू कुनै धर्मशास्त्रसँग हुँदैन। परमेश्वरका एकजना दास, तपाईँले सुन्नु गर्नुभएको छ भने रवि जकरायले चारवटा कुरा राखेका छन्। कुनै पनि धर्मको अध्ययन गर्दा, कुनै पनि ईश्वरको अध्ययन गर्दा, आस्थाको अध्ययन गर्दाखेरि उनले के भनेको छ भने ओरिजिन, मिनिङ, मोरालिटी, डेस्टिनी, यो चारवटा कुराहरू, कुनै कुराको सुरुवात कसरी भयो, उत्पत्ति कसरी भयो भनेर त्यो धर्म दर्शनले, त्यो आस्थाले कसरी व्याख्या गर्छ, त्यो एउटा कुरा अध्ययन गर्नुपर्छ। अनि त्यसपछि सबै कुराको अर्थ किन यो सबै कुरा हुन आयो भनेर त्यो धर्म दर्शनले के कुरा बुझाउँछ भनेर अध्ययन गर्नुपर्छ। त्यसपछि नैतिकता, नैतिकताको विषयमा त्यो धर्मका ईश्वरहरू, धर्म सुरु गर्ने व्यक्तिहरूको नैतिकतालाई हेर्नुपर्छ। अनि अर्को चाहिँ मानव जीवनको लक्ष्य, मानव जीवनको अन्त्य चाहिँ केमा हुन्छ भनेर अध्ययन गर्नुपर्छ। अरू सबै कुरा छोडेर एउटा मात्रै टाइटल हामीले प्रयोग गर्यौँ। नैतिकताको कुरा गर्ने हो भनेदेखि, यदि मोरालिटी कुरा गर्ने हो भनेदेखि येशू प्रभु जस्तो उच्च नैतिक व्यक्ति, उच्च नैतिक देवता ईश्वर कोही पनि छैन। जुनसुकै देवताहरूलाई तपाईँले येशूसँग तुलना गरेर हेर्नुहोस्, कोही गाँजा खाने गजडी, कोही आफ्नै छोरीलाई बलात्कार गर्ने, कोही अर्काको श्रीमतीसँग नाङ्गै नाच्ने, थुप्रै कुराहरू तपाईँले पाउनुहुन्छ। तपाईँले कुनै पनि नैतिक रूपमा असल, पवित्र, सिद्ध कुनै पनि ईश्वर पाउनुहुन्न। एकजना व्यक्ति पाउनुहुन्छ, त्यो चाहिँ येशू प्रभु हो, किनभने उहाँ मात्रै सत्य हुनुहुन्छ। त्यसकारण येशू प्रभुको तुलना, येशू प्रभुको कम्प्यारिजन अरू कुरासँग हुन सक्दैन। कहिलेकाहीँ मेरो हिन्दू साथीहरूले भन्छन्, ठिकै छ नि त, तिमीहरूको पनि एउटा देउता, हाम्रो अरू 33 कोटी छन्, एउटा थपाउनु त कुरा मिलाउनु सिद्धि गर्ने, समस्या सिद्धि गर्ने, अनि त्योभन्दा समस्या छैन। उनीहरूले हाम्रो चर्चमा आएर उनीहरू पनि सायद प्रार्थना गर्छन्, अरू गर्नुपर्ने कुरा गर्छन्, अनि हामी पनि उनीहरूको मन्दिरमा गएर गरौँ अथवा गुम्बामा गएर गरौँ अथवा मस्जिदमा गएर गरौँ, समस्या छैन। तर जब हामीले येशू प्रभु मात्रै सत्य हुनुहुन्छ भन्छौँ, त्यतिखेर चाहिँ समस्या हुन्छ उनीहरूलाई। किनभने वास्तवमा मानिसहरूको बीचमा अर्को नाउँ दिइएको छैन भनेर बाइबलमा भनिएको छ। येशू प्रभु भन्दा बाहेक अर्को सत्य कुरा केही पनि छैन, केही पनि छैन। अर्को सत्यता संसारमा केही पनि छैन। अरू त सबै आउने जाने यो फिलोसफी, दर्शन जसै कुरा गर्नुहोस्, केही समय आउँछ, चम्किन्छ, फेरि हराउँछ। अर्को मान्छेले अर्को नयाँ कुरा निकाल्छ, फेरि हराउँछ। तर परमेश्वरको वचन चाहिँ संसारको उत्पत्तिदेखि संसारको अन्त्यसम्म एउटै रहन्छ, समान रहन्छ, अपरिवर्तनशील रहन्छ, निश्चित रहन्छ। त्यसकारण जब यो तीनजनाको तुलना भयो, पत्रुसले बराबर तुलना गर्न लागे, अनि परमेश्वरले बोल्दा बोल्दै उनलाई रोक्नुभयो, हुँदैन, मिल्दैन भनेर। त्यसकारण तपाईँ हामीले पनि येशू प्रभुको तुलना कोही पनि व्यक्तिसँग गर्न मिल्दैन, कुनै पनि ईश्वरसँग गर्न मिल्दैन, किनभने उहाँ जस्तो पवित्र, उहाँ जस्तो निष्कलङ्क, उहाँ जस्तो निष्खोट व्यक्ति अरू कोही पनि छैन। त कहिलेकाहीँ परिवारमा हामीले हाम्रो छोराछोरीलाई पनि कहिलेकाहीँ येशूको तहमा पुर्याउँछौँ भनेको पूजा त गर्दैन होला, तर मान्यताको हिसाबले हामीले कहिलेकाहीँ परमेश्वरलाई भन्दा छोराछोरीलाई स्थान दिन्छौँ, अथवा श्रीमान अथवा श्रीमतीलाई स्थान दिन्छौँ, अथवा हाम्रो गार्जियनहरूलाई दिन्छौँ। अथवा कहिलेकाहीँ तपाईँले मान्छेले कुरा गरेको सुन्नु भएको छ, म त फलानाको लागि देउता बराबर भएँ नि, अथवा फलाना त मेरो लागि देउता, भाग्य विधाता देउता हो। कोही पनि व्यक्ति त्यसो हुन सक्दैन। हो, कुनै व्यक्तिले हामीलाई सहायता गर्ला, उठाउला, त्यो आफ्नो ठाउँमा छ, तर परमेश्वरले त्यो व्यक्तिलाई त्यो काम गर्न लाउनु भएर गर्छ, नत्र त्यो व्यक्तिले त्यो कुरा गर्न सक्दैन। त्यसो भएको कारणले पहिलो कुरा हामी बुझौँ कि येशू प्रभुको तुलना अरू कसैसँग हुँदैन, गर्न मिल्दैन। हामीले सुन्ने चाहिँ येशू प्रभुको कुरा। आज हाम्रो परिवारमा, चर्चमा, अरू विभिन्न कुरामा समस्या किन छ? किनभने हामीले येशूको कुरा सुन्न छोडिदियौँ, मान्छेको कुरा सुन्न थाल्यौँ, मान्छेले सिकाएको सिद्धान्त, मान्छेले गरेको तरिकातिर हामी लाग्यौँ कि येशू प्रभुले के भन्नुहुन्छ भनेर सुन्न छोड्यौँ। अझ जवान भाइ बहिनीहरू, जवान साथीहरूले त उनीहरूको दिमाग नै अरू कुराहरूले भरिएको छ, येशू प्रभुले भनेको कुरा छैन। येशू सायद उनीहरूलाई बाइबलको दुई चारवटा पद सोध्यो भनेदेखि टाउको कन्याउँछ होला, होइन? तर अरू उनीहरूको अरू कुरा सोध्यो भनेदेखि साठ एकदमै सबै कुरा याद छ। समस्या चाहिँ त्यहाँ छ, समस्या चाहिँ त्यहाँ छ। त्यसो भएको कारणले हामीले परिवारमा, जीवनमा, सबै कुरामा सुन्नुपर्ने पहिलो व्यक्ति चाहिँ येशू प्रभु हुनुहुन्छ। अनि येशू प्रभु कुरा सुन्नलाई त यो पढ्नुपर्छ। येशू प्रभु कुरा चाहिँ यहाँ पाइन्छ। परमेश्वरको वचन धर्मशास्त्रमा येशू प्रभुको कुरा पाइन्छ। येशू प्रभु चाहिँ आकाशबाट स्पिकर गरेर ठुलो आवाजले, योभन्दा ठुलो स्पिकर राखेर बोल्नुहुन्न। कहिलेकाहीँ हामी त्यही विचार गर्छौँ, प्रभु बोल्नुहोस्, प्रभु बोल्नुहोस् भन्छौँ, अनि यो चाहिँ पढ्दै पढ्दैन।
प्रभुले त्यसरी हावामा बोल्नुहुन्न, प्रभुले चाहिँ यहाँबाट बोल्नुहुन्छ। जब तपाईँले यसलाई अध्ययन गर्ने बानीको विकास गर्नुहुन्छ, यसलाई पढ्ने बानीको विकास गर्नुहुन्छ, त्यसपछि प्रभुले आफ्नो कुरा तपाईँलाई देखाउनुहुन्छ। प्रभुको वचनद्वारा तपाईँ बोल्नुहुन्छ। अब त्यसपछि एक घण्टामा हामी अगाडि जाउँ। जब परमेश्वरले भन्नुभयो यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन, त्यसपछि तिनीहरू भयभीत भएर घोप्टो परे, डराइहाले। अगाडि त फुर्ती फार्ती सायद पत्रुस पनि अब त डराइहाले। पहिले चाहिँ दुईजना देखेर डराएको थिएन, अब त्यसपछि उनी डराइहाले। त्यसलाई हामी पछि हेर्छौँ, तर अलिकति अगाडि गएर हेरौँ। 9 पद, 17:9। जब उहाँहरू पहाडबाट ओर्लदै हुनुहुन्थ्यो, येशूले तिनीहरूलाई आज्ञा गर्नुभयो, जबसम्म मानिसको पुत्र मृतकबाट जीवित भई उठ्दैन तबसम्म तिमीहरूले यो दर्शनको कुरा अरू कसैलाई नभन्नु। अनि यो दर्शन भन्ने शब्द चाहिँ यो सपना देखेको, कल्पना गरेको कुरा मात्रै, यो वास्तवमा भएको घटना हो भनेर हामी अर्को यसको रेफरेन्स हेर्दाखेरि मर्कुस 9:9 हेऱ्यौँ भनेदेखि मर्कुस 9:9 लेखेको छ, तिनीहरूले जे देखेका थिए भने उनीहरूको आँखाले देखेका थिए। यो दर्शन मात्रै होइन, उनीहरूको आँखाले देखेको कुरा यो भएको घटना हो। उनीहरूले जे देखेका थिए। लुका 9:36 तिनीहरूले देखेको कुरा, बस उनीहरूले लाइभ देखेका थिए यो भएको घटना। अब येशू प्रभुले नभन भन्नुभयो, येशू प्रभुले गएर प्रचार गर भन्नु भएन, नभन भन्नुभयो। किन होला त? त्यतापट्टि यसो विचार गरौँ न। यदि चेलाहरूले गएर यो कुरा भनिदिएको भएदेखि यो कुराको पक्कै हल्ला त भयो, तर उनीहरूले गएर प्रचार गरेको भए के हुने थियो भनेर यसको एउटा उदाहरण चाहिँ प्रेरित 1:6 हामी त्यहाँ जाँदैनौँ, तर प्रेरित 1:6 जब येशू प्रभु बौरी उठिसक्नुभयो, सबै कुरा भइसक्यो, अब येशू प्रभु माथि जाने तयारीमा हुनुहुन्छ, परमेश्वर पिता कहाँ जाने तयारीमा हुनुहुन्छ। अनि चेलाहरूले त्यसपछि सोध्छन्, तपाईँले इजरायल राज्यको पुनर्स्थापना चाहिँ कहिले गर्ने हो? इजरायल चाहिँ कहिले तपाईँले पुनर्स्थापना गरिदिनुहुन्छ? रोमीहरूलाई धपाएर हाम्रो राज्य कहिले हामीले पाउँछौँ? प्रेरित 1:6 गएर चेलाहरूले त्यो कुरा सोध्छन्। अनि वास्तवमा उहाँ चाहिँ यशैया 53 अध्यायमा उल्लेख गरेको कष्ट भोग्ने मसीह, मानिसहरूको पापको लागि आफैलाई बलि दिने कुरा जुन यशैया 53 अध्यायमा लेखेको छ, यशैया 53 अध्यायले भविष्यवाणी गरेको कष्ट भोग्ने मसीहको रूपमा आउँदै हुनुहुन्थ्यो। तर चेलाहरूले चाहिँ उहाँ रोमीहरूलाई धपाएर हाम्रो राज्य स्थापना गर्न आउँदै हुनुहुन्छ भनेर त्यो सोचेका थिए। अनि त्यो भएर येशू प्रभु बौरी उठिसक्नुभयो, सबै कुरा देखिसके, सबै कुरा भइ त सक्यो, अब येशू प्रभु माथि जाने, स्वर्ग जाने तयारीमा हुनुहुन्छ। त्यो बेलामा चेलाहरूले सोध्छन्, तपाईँले इजरायल राज्यको पुनर्स्थापना कहिले गर्ने हो, कहिले गरिदिनुहुन्छ? अनि येशू प्रभुले हप्काउनुहुन्छ, परमेश्वरले तोक्नु भएको दिन जान्ने तिमीहरू काम होइन, तिमीहरू चाहिँ माथिबाट शक्ति नआउन्जेल पर्खिरह। अनि पवित्र आत्मा आएपछि प्रेरित 2 अध्यायमा उनीहरूको सबै कुरा नै परिवर्तन भयो। त्यसपछि उनीहरूले येशूलाई हेर्ने दृष्टिकोण, येशू कस्तो हुनुहुन्छ भन्ने कुरा उनीहरूले अर्कै हिसाबले बुझे। यदि उनीहरूले प्रचार गरेको भएदेखि उहाँलाई चाहिँ मानिसहरूले लगेर राजा बनाउने थिए। त्यस्तै कुरा चाहिँ उहाँले 5000लाई खुवाउँदाखेरि भयो। 5000लाई खुवाएपछि मानिसहरूले उहाँलाई पक्रेर जबरजस्ती राजा बनाउन लाग्यो, किनभने मानिसले सोचे अब उहाँ चाहिँ यस्तो व्यक्ति भएपछि त उहाँले अब रोमीहरूलाई धपाउनुहुन्छ, हाम्रो राज्य स्थापना हुन्छ, अब चाहिँ उहाँलाई राजा बनाऊ भनेर उहाँलाई राजा बनाउन लागे। तर येशू प्रभु चाहिँ तिनीहरूको बीचबाट भएर फुत्त निस्किनु भयो। त्यसकारण जब्दियाको श्रीमती उनको दुईटा छोराहरू लिएर येशू कहाँ आएको, जब तपाईँ आफ्नो राज्यमा बस्नुहुन्छ मेरो एउटा छोरालाई दाहिनेतिर राखिदिनुहोस्, अर्को छोरालाई देब्रेतिर राखिदिनुहोस्। उनीहरूले सोचेको सायद अब त्यो एकदमै पावरको पोजिसन, अहिले सायद अहिले नयाँ मन्त्री बन्ने लबी गरे जस्तै अहिले हाम्रो केपी ओलीलाई मन्त्रीको लागि फलानु व्यक्ति बन्ने, फलानु व्यक्ति बन्ने भने जस्तै सायद उनीहरूले पनि त्यस्तै सोचेका थिए होला, हाम्रो चाहिँ पावरको कुरा। तर येशू प्रभु चाहिँ परमेश्वरको राज्य स्थापना गर्न आउनुभएको थियो। अनि येशू प्रभुले यो कुरा नभन भन्नुको कारण चाहिँ यदि उनीहरूले भनेको भएदेखि येशू प्रभुको क्रुसको मिसन पुरा हुने थिएन होला, क्रुसको मृत्युलाई त्यो बाधा हुने थियो। परमेश्वरको लक्ष्य चाहिँ उहाँ क्रुसमा जानु नै पर्ने थियो, उहाँ क्रुसमा मर्नु नै पर्ने थियो। यदि यो कुरा देखेको भएदेखि त, यदि यो कुराको धर्मगुरुहरूले चाल पाएको भए त ओहो, मोसा पनि आए, एलिया पनि आए, पक्कै हाम्रो मसीह त यही नै हो, दाउदको सिंहासन राज्य गर्ने त उहाँ नै हुनुहुन्छ। हो, उहाँ दाउदको सिंहासनमा राज्य गर्ने हुनुहुन्छ, तर उहाँ मानिसको पापको लागि बलि चढाउनु भएर मानिसको पापको शुद्धि गरिसक्नु भएपछि उहाँले दाउदको सिंहासनमा राज्य गर्नुहुन्छ। तर उहाँ मानिसहरूलाई भौतिक राज्य स्थापना गर्न आउनु भएको थिएन। मानिसहरूलाई परमेश्वर कहाँ लैजान, मानिसहरूलाई परमेश्वर कहाँ मिलापमा ल्याउन आउनु भएको थियो। त्यसो भएको कारणले तपाईँ हामी क्रिस्चियनहरू पनि यस संसारको लडाईँमा छैनौँ, यस संसारको राज्यको लागि मरिमेट्दैनौँ, यस संसारको कुराको लागि मरिमेट्दैनौँ। हामी परमेश्वरको राज्यको लागि मरिमेट्छौँ, परमेश्वरको कामको लागि हामी मरिमेट्छौँ। त्यसकारण हामी सुसमाचार सुनाउँछौँ। एउटा व्यक्तिलाई पनि वचन सुन्न पाइयो भने, त्यसले प्रभुलाई विश्वास गर्यो भने त्यो एउटा आत्मा बाँच्छ भनेर हामी जबरजस्ती गर्छौँ, मरिमेट्छौँ। कहिलेकाहीँ हामी मानिसहरूलाई हामीले कहिलेकाहीँ लोभ पनि देखाउँछौँ, वास्तव कहिलेकाहीँ घरमा बोलाउँछौँ, खाना खुवाउँछौँ अनि राखेर मजाले वचन पनि सुनाउँछौँ, किनभने हाम्रो इच्छा चाहिँ के भने एउटा आत्मा पनि बाँचोस् भनेर हामी परमेश्वरको राज्यको लागि काम गरिरहेका हुन्छौँ। अब फेरि एउटा घटनामा फर्केर जाउँ। चेलाहरू भयभीत भएर, 6 पद, चेलाहरू भयभीत भएर घोप्टो परे, तर येशूले आएर तिनीहरूलाई छोएर भन्नुभयो, उठ नडराऊ। जब उनीहरूले आँखा उठाएर हेरे, त्यहाँ येशू बाहेक अरू कसैलाई पनि देखेनन्। चेलाहरू अत्यन्तै डराएका थिए, आत्तिएका थिए, तर येशू प्रभुले के गर्नुभयो? आएर छुनुभयो। परबाट एक केटा उठ भन्नु भएन, आएर छुनुभयो। छोएर भन्नु, उठ नडराऊ भन्नुभयो। अनि जब तिनीहरूले आँखा उठाएर हेरे, त्यहाँ येशू बाहेक अरू कोही पनि थिएन। येशू सँगसँगै त्यहाँ मोसा र एलिया पनि भइदिएको भए, बादल पनि भइदिएको भए सायद उनीहरू अझै डराउँथे होला। यसो हेरे ओहो भनेर अनि उनीहरू फेरि घोप्टो परिहाल्थे होला। जब तपाईँ जीवनमा भयभीत हुनुहुन्छ, डराउनुहुन्छ, निराश हुनुहुन्छ, येशू प्रभुले तपाईँलाई आएर छुनुहुन्छ, छुनुहुन्छ। अनि छुनु भनेको चाहिँ तपाईँलाई माया गरेको, येशू प्रभुले तपाईँलाई माया गर्नुहुन्छ। अनि जब तपाईँ आफ्नो आँखा उठाएर येशूलाई हेर्न थाल्नुहुन्छ, परिस्थितिलाई होइन, चारैतिर होइन, तर जब तपाईँ आँखा उठाएर येशूलाई हेर्न थाल्नुहुन्छ, तपाईँको वरिपरिको परिस्थिति परिवर्तन हुन्छ। वरिपरिको तपाईँ डराउँदै हुनुहुन्छ, तपाईँ निराश हुनुहुन्छ, हताश हुनुभएको छ भने त्यो सिचुएसनलाई येशू प्रभुले परिवर्तन गरिदिनुहुन्छ। यदि परिवर्तन गर्नु भएन तपाईँ डराइहाल्नुहुन्छ नि, तर त्यसको लागि त पहिले उहाँतिर हेर्नुपर्छ। जब तपाईँ निराश हुनुहुन्छ, यदि तपाईँ हार्नु भएको छ, निराश हुनुभएको छ, जीवनदेखि तपाईँलाई दिक्क लागेको छ, तपाईँलाई अब परिवारमा यो पनि मिलेको छैन, त्यो पनि भएको छैन, यो यताउता, जब तपाईँलाई त्यस्तो अप्ठ्यारो स्थिति छ भनेदेखि येशू प्रभुले तपाईँलाई इन्कार गर्नुहुन्न, तपाईँलाई त्याग्नुहुन्न, तपाईँलाई मिल्काउनुहुन्न, तर तपाईँलाई आएर छुनुहुन्छ येशू प्रभुले। हाम्रो परमेश्वर चाहिँ हामीलाई दुःखमा पर्दा सान्त्वना दिने परमेश्वर हुनुहुन्छ। अनि छुनु मात्रै हुन्न, उहाँले तपाईँ हाम्रो परिस्थितिलाई परिवर्तन गरिदिनुहुन्छ। आमेन। म एउटा सानो गवाही भनेर आजको पाठलाई अन्त्य गर्न चाहन्छु। केही वर्ष अगाडि जब मेरो सानो छोरालाई सर्पले टोक्यो, सायद तपाईँहरू कतिजनाले थाहा पाएर प्रार्थना गरिदिनु भयो। लामो कुरा छ, तर छोटकरीमा भन्दाखेरि पहिलोपल्ट हामीले उसलाई राति 12 बजे कान्तिमा लगेर एएसभी एन्टी स्नेक भेनम हाल्यौँ। अनि त्यसपछि त्यो शनिबारको राति 2 बजे हालेको, आइतबार बेलुका उसलाई आइसियुबाट निकालियो। अनि सोमबार बिहान मेरो दाइ रौतहटबाट आइपुग्नु भयो, सरकारी कर्मचारी हुनुहुन्छ, उहाँ आइपुग्नु भयो। अनि उहाँ आइपुगिसकेपछि त्यसपछि फेरि डाक्टरले अरू एएसबी चाहिन्छ भन्यो, किनभने उसको ब्लड क्लटिङ, उसको रगत जम्नुपर्ने समयमा जमेन। अनि फेरि चाहिन्छ भन्यो। अनि त्यसपछि दाइ र हामी कान्तिबाट टेकुमा आयौँ। अनि टेकुमा आउँदाखेरि बाटोमा मेरो दाइले तराईमै हुनुहुन्छ दाइ, दाइले तराईतिरको डाक्टरहरूलाई फोन गरेर भन्नुभयो, यस्तो छ बच्चाको स्थिति, अब अरू औषधि चढाउनु पर्छ कि पर्दैन सर्पले टोकेको कारणले। अनि तराईतिरको प्रायः सबै डाक्टरले अब पर्दैन भनेर भने। अनि परमेश्वरले कसरी सान्त्वना दिनुहुन्छ, कसरी काम गर्नुहुन्छ भन्ने कुरा मैले लाइभ देखेको कुरा म तपाईँलाई भन्दैछु। अनि हामी टेकुमा गयौँ अनि त्यसपछि हामी तल स्टोरमा गएपछि माथि जानुहोस्, माथिको हाकिमले तपाईँलाई यो कागजमा सही गर्नुपर्छ अनि दिन्छु, किनभने फ्री दिने रहेछ। हामीलाई त्यो बेलामा 8 भायल 8 बोतल माग्नु भएको थियो। अनि हामी माथि गएपछि हामीले खोज्दै खोज्दै अब को के त केही पनि थाहा थिएन। अनि एकजना मान्छे भेट्यौँ अनि उहाँले कागज हेर्नुभयो। अनि कागज भेटेपछि मलाई उहाँले पहिलो प्रश्न सोध्नुभयो, तपाईँ आफ्नो छोरालाई मार्ने हो भनेर सोध्नुभयो। म नि खङ्ग्रङ्ग भएँ। मैले भने डाक्टर साहब म त बचाउन आएको, म किन मार्न आउँथेँ भनेर भने। अनि उहाँले तुरुन्तै कान्तिमा उहाँ आफैले फोन गर्नुभयो। कान्तिमा फोन गरेर जुन डक्टरले मेरो बच्चालाई हेरिरहेको थियो उहाँले भन्नु अब पर्दैन भन्नुभयो। अनि झन्डै झन्डै 20 मिनट जस्तो उहाँहरूको विवाद भयो। कान्तिको डक्टरले भनेको अब औषधि चढाएन भने बच्चा मर्छ, बच्चाको रगत जमेको छैन, बच्चा औषधि चढाएन भने बच्चा मर्छ। अनि टेकुको डक्टरले भनेको अब तपाईँले औषधि चढाउनु भयो भने बच्चालाई फेरि आइसियुभित्र हाल्नुपर्छ र आइसियुबाट तपाईँको बच्चा फिर्ता आउँदैन, अब यो बच्चाको शरीरले यो औषधि थेग्न सक्दैन। अनि डाक्टरको बिचमा निकै ठुलो विवाद भयो। अनि फोन सकेपछि उहाँले त्यसपछि आफ्नो परिचय दिनुभयो। उहाँ चाहिँ नेपाल सरकारको स्नेक बाइटको फोकल पर्सन भनेको मेन डक्टर, सर्पले टोक उपचार गर्ने मुख्य डक्टर भनौँ न नेपाल सरकारको त्यो व्यक्ति हुनुहुँदो रहेछ। अनि उहाँले कुरा गर्दा गर्दै अर्को व्यक्ति त्यो कोठामा आउनुभयो। अनि उहाँ चाहिँ नेपालमा सर्पहरूको प्रजातिको अध्ययन गर्ने व्यक्ति हुनुहुँदो रहेछ। उहाँले पनि सर्प रिसर्च गरिरहनु भएको रहेछ। अनि उहाँले पनि कागज हेरेपछि भन्नुभयो यो औषधि हाल्नु हुँदैन। अनि कान्तिको डक्टरले फेरि मलाई मोबाइलमा फोन गरेर भन्यो त्यो औषधि जसरी पनि लिएर आउनु भनेर भन्यो। अनि मैले रिक्वेस्ट गरेँ प्लिज डाक्टर साहब दिनु न भनेर भने। अनि उसले एकदम रिसाएर उहाँले डाक्टर देवेन्द्रमान श्रेष्ठ गरे, उहाँले रिसाएर साइन गर्नुभयो, तपाईँ मार्नुहुन्छ भने मार्नुहोस् आफ्नो बच्चा भनेर कागजमा सही गरिदिनु भयो। अनि मैले बाइक चलाएको थिएँ अनि मैले झोला मेरो औषधि, अनि मेरो दाइले मलाई भन्नुभयो मैले नभनेसम्म त्यो औषधि तेरो झोलाबाट ननिकाल, त्यही राख भन्नुभयो। अनि म जब टेकुबाट कान्तिसम्म कसरी गएँ अहिले मलाई अत्यास लाग्छ त्यो सम्झिँदाखेरि। अनि म रुँदै रुँदै गएँ। अनि मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभु अब यो त म सहन सक्दिनँ। अनि म कान्ति पुगेँ। अनि मैले मेरो श्रीमतीलाई के भएको थियो सबै भने। अनि हामी दुवैजना भित्तामा टाउको ठोकाएर रुन लाग्यौँ। अनि हामीले प्रभुलाई भन्यौँ, प्रभु हाम्रो जीवन लैजानुहोस्, अब हामी बाँच्न चाहँदैनौँ। अनि मैले प्रार्थना गरेँ, अब प्रभु म सक्दिनँ, अब म केही पनि गर्न सक्दिनँ। अनि मेरो दाइ अगाडि बढ्नुभयो। अनि दाइले त्यहाँको डक्टरलाई भेटेर, सिनियर डक्टरलाई भेटेर भन्नुभयो औषधि नहाल्ने। अनि त्यहाँ पनि निकै ठुलो विवाद भयो, निकै ठुलो विवाद भयो। अनि विवाद भएपछि अन्तिममा मेरो दाइले जे अडान लिनुभएको थियो त्यही नै भयो। अनि उनीहरूले एउटा शर्त राखे, हामी कागज बनाउँछौँ, तपाईँको छोरालाई केही भयो भने डक्टर हस्पिटल जिम्मेवार हुँदैन। अनि दाइले भन्नुभयो यदि बच्चा तलमाथि भयो भने हस्पिटललाई हामी केही पनि गर्दैनौँ भनेपछि कागज बनाउनु भयो। अनि मैले त्यो कागज साइन गरेँ। साइन गरेको सायद 2-3 सेकेन्ड पछि होला परमेश्वरले मलाई ठुलो शान्ति दिनुभयो। अनि मैले तुरुन्तै गएर मेरो श्रीमती भित्तामा यसरी टाउको यसो गर्दै रुँदै, अनि मैले उसलाई यसरी टाउकोमा हात राखेर भने अब नरौ, सिद्धि, अब परमेश्वरले हाम्रो बच्चा फिर्ता दिइसक्नुभयो, प्रभुले मलाई कन्फर्मेसन दिइसक्नुभयो, अब केही पनि हुँदैन, अब औषधि अब चढाउनु पर्दैन, नचढाएपछि केही पनि हुँदैन। अनि नभन्दै एक हप्ता हस्पिटल राखेर बच्चा फिर्ता ल्याएँ। मैले लामो कहानीलाई छोट गरेँ भने, तर मैले त्यो बेलामा थाहा पाएँ कि हामी दुःखमा पर्दा परमेश्वरले कसरी सान्त्वना दिनुहुन्छ। हामीलाई गाह्रो पर्दा येशू प्रभुले त्यो बेलामा छुनु भएको मलाई थाहा भयो। मलाई अहिले याद छ प्रत्येक पल पल भनौँ 5वटा 6वटा हस्पिटलमा बिरामी सर्प टोकेको बच्चालाई दौडाउँदाखेरि कस्तो हुन्छ, बाइकमा पानी झमझम पानी दौड्दा के हुन्छ मैले गरेको छु। तर मलाई एउटा कुरा अचम्म लाग्छ कि येशू प्रभुले हामीलाई दुःखमा कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। त्यसकारण तपाईँ पनि दुःखमा हुनुहुन्छ, तपाईँ हताश हुनुभएको छ भने मलाई येशू प्रभुले त्यो बेलामा छुनुभयो। यो चेलाहरूलाई येशू प्रभुले आएर छुनुभयो, उठ नडराओ भन्नुभयो। तपाईँलाई पनि येशू प्रभुले उठ नडराओ भन्नुहुन्छ। मेरो सिचुएसन येशू प्रभुले परिवर्तन गर्नुभयो, तपाईँको सिचुएसन पनि परिवर्तन गर्नुहुन्छ। मेरो जीवनमा धेरै यस्ता घटनाहरू घटेका छन् जुन कुरा अहिले सम्झेर म प्रभुलाई धन्यवाद मात्रै भन्न सक्छु। हिजो बेलुका मात्रै जब हामी तीनजना हाम्रो फ्यामिलीमा हामी बसेर बेलुका परिवार बसेर प्रार्थना गर्दै थियौँ, अनि त्यसपछि मेरो श्रीमतीले, खास मेरो सानो छोराले भन्यो कि दिउँसो मैले एउटा किरा भेटाएँ स्कुलमा, त्यो किरा समाएर फालिदिएँ भनेर भन्यो। अनि मेरो श्रीमती आत्तिहाल्यो, किनभने उसले भन्यो बाबु अब नगर है, त्यो किराहरूदेखि नटिप, किनभने हामीलाई त्यो घटनाले, त्यो सर्पको घटनाले याद छ। तर हामी हिजो बेलुका नि अनि हामीले एकछिन प्रभुलाई धन्यवाद दियौँ कि प्रभुले हामीलाई कसरी त्यहाँबाट उद्धार गरेर ल्याउनु भयो। तपाईँलाई पनि बचाउन सक्नुहुन्छ, तपाईँको सिचुएसनलाई पनि येशू प्रभुले परिवर्तन गर्न सक्नुहुन्छ। येशूतिर आँखा उठाएर हेर्ने, येशूलाई हेर्ने बानी गरौँ। मैले जब हामी पीडामा येशू प्रभुलाई पुकारा गर्छौँ, उहाँ हाम्रो नजिकै हुनुहुन्छ, तपाईँको नजिकै हुनुहुन्छ, तपाईँको छेउमै हुनुहुन्छ। आउनुहोस्, प्रार्थना गरौँ।